सबैलाई welcome छ। हामीले चाहिँ यदि अगाडिको लेक्चर यदि हामीले हेरेको छैन भने एनइबी प्रोको अगाडिको लेक्चर हेर्नुहोला। हामीले त्यहाँनिर factor affecting the rate of the chemical reaction, त्यो फ्याक्टर के के रेटहरूलाई चाहिँ एफेक्ट गर्छ, कुन कस्तो फ्याक्टरले भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। र आज हामी यो नयाँ टपिक छ rate law equation, constant and its unit भन्ने कुरा चाहिँ आज हामी एकदम डिटेलली नै चर्चा गर्नेछौँ। यदि if you are new here, please like the NEB Pro and share, subscribe. अब आज हाम्रो चाहिँ रेट ल इक्वेसन भन्ने टपिक छ। आज हामी यसलाई अलिकति थोरै चाहिँ फरक तरिकाले यसलाई हामी एक्सप्लेनेसन गर्नेछौँ। जस्तै firstly we have to know about what is the rate law equation. यसलाई अलिकति थोरै बुझौँ। जस्तै यो बुझ्नुभन्दा अगाडि पनि जस्तै हामीसँग एउटा कुनै सपोज रियाक्सन छ यो बाला होइन, जसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट पनि छ हो। अनि अर्को भनेको चाहिँ हामीसँग यहाँ के छ, प्रोडक्ट छ हो। अब यो प्रोडक्ट छ, अब यो प्रोडक्ट फर्मेसन भयो भने हाम्रो कन्सन्ट्रेसन रेट ल इक्वेसनमा चाहिँ के छ भने rate of the reaction is depend upon the its stoichiometric coefficient of this concentration. रियाक्टेन्टको कन्सन्ट्रेसनसँग dependent छ कि छैन भन्ने कुरा हामी यसबाट हेर्न सक्छौँ है। अब यसको डेफिनेसन नै हेर्ने हो भने रेट ल इक्वेसनको यसलाई हामी यसरी पनि लेख्न सक्छौँ म्याथमेटिकल हिसाबमा। Rate, you can also copy, rate law equation is defined as the mathematical expression which shows how the rate of reaction depend with concentration. यति कुरा बुझौँ है। भनेको के हो भने म्याथमेटिकल एक्सप्रेसन हो जहाँ चाहिँ which show the how the rate of reaction depend with concentration. यसले चाहिँ कसरी चाहिँ कन्सन्ट्रेसनसँग चाहिँ डिपेन्डेन्ट भएको छ भन्ने कुराहरूलाई चाहिँ हामीले यसलाई नर्मल्ली एक्सप्रेस गर्न सक्छौँ। जस्तै हामीले यति कुरा बुझ्नुपर्छ, रेट बराबर is directly proportional to the, मानौँ एउटा ए छ जसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट यम छ र अर्को बी छ जसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट यन छ हो। अब रेट त हामीलाई कन्स्ट्यान्ट हटाउनु छ, रेट बराबर के, that is the rate constant, यो चाहिँ रेट कन्स्ट्यान्ट हो। अब यसको भ्यालु एज it is राखौँ जस्ताको त्यस्तै हो। बी छ, यसको भ्यालु जस्ताको त्यस्तै हो। अब यो कन्स्ट्यान्ट टर्म चाहिँ यो चाहिँ रेट कन्स्ट्यान्ट हो कि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो इम्पोर्टेन्ट कुरा। अब यसको लागि होइन, जस्तै अहिलेकै रियाक्सन नै हेरौँ न, यसलाई नै के भन्छौँ हामी, यो प्रोपोर्सन जुन छ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट होइन, यहाँ है proportionality constant is known as rate constant. यसैलाई नै के भन्छौँ हामी, रेट कन्स्ट्यान्ट भन्छौँ होइन। अब यो रेट कन्स्ट्यान्ट यो मापन गर्नको लागि यसको भ्यालु 1 होइन, यसको भ्यालु 1 भयो भने हामीलाई के थाहा हुन्छ त, दुइटैको भ्यालु युनिट आयो तब न रेट बराबर के हुन्छ त, के हुन्छ हो। यहाँ है रेट when हो, जस्तै A is equal to B is equal to यो कन्सन्ट्रेसन चाहिँ यदि 1 भयो भने रेट is equal to के हुन्छ, के हुन्छ, यति कुरा त हामीलाई थाहा भयो हो। अब रेट कन्स्ट्यान्टलाई डिफाइन गर्ने कसरी, यहाँ है यो चाहिँ सोधिरहेको हुन्छ एक्जाममा, यति नै यो रेट इक्वेसन र यो चाहिँ बुझ्नुपर्छ। रेट कन्स्ट्यान्ट कपी गर्दा पनि हुन्छ है, maybe define as the, यसलाई यसरी भनौँ न, maybe define as rate of reaction when concentration of reacting स्पेसिस चाहिँ के हुन्छ त? Is unit हुन्छ, unity. Rate of reaction when concentration of reacting species is unity. यदि यो भयो भने चाहिँ हामी यसैलाई नै के भन्छौँ त? रेट कन्स्ट्यान्ट भन्छौँ। के रहेछ त? Rate constant may be define as the rate of reaction when concentration of reacting species is unity हो। यति कुरा थाहा पायौँ कि पाएनौँ हामीले? यति थाहा पायौँ भने हामीलाई एकदमै सजिलो हुन्छ। यति कुरा बुझौँ है। अब हामी यसको युनिट पनि हामी हेरिहालौँ ल। If you are new here, please take the screenshot. Screenshot लिँदा एकदम सहज हुन्छ। कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ, धेरै जस्तो चाहिँ सोधि पनि रहेको हुन्छ, धेरै जस्तो नै सोध्छ यो क्वेसनहरू। अब युनिट हेर है, define the rate constant and find its unit भनिदिन पनि सक्छ, अथवा जिरो अर्डरको युनिट्स पत्ता लगाऊ भनेर पनि इक्जाममा सोधिरहेको हुन्छ होइन। अब युनिट अफ कसको? रेट कन्स्ट्यान्टको। यो भनेको के को भ्यालुको के हुन्छ हो। जस्तै मान हामीसँग सेम अघिकै जस्तो रियाक्सन छ, एबी छ, यसले प्रोडक्ट दियो हो। अब रेट अघिकै भागमा हाल्ने भने कन्सन्ट्रेसन के छ? के is equal to ए छ, अर्को यम छ, अर्को बी बराबर के छ? यन छ। अघि लेखेकै चिज हो। यदि ए is equal to चाहिँ के छ? बी छ हो। अब रेट बराबर के हुनसक्छ? यो त यस्तो हुन सक्ला, यो सेम सेम आयो भने ए बराबर एम प्लस यन आउन सक्छ। मान जेरो अर्डरको लागि, जेरो अर्डरको लागि चाहिँ के हुन्छ? रेट बराबर यहाँ है के ए, यिनीहरूको भ्यालु चाहिँ के हुन्छ? जिरो हुन्छ यिनीहरूको समेसन चाहिँ। यदि त्यस्तो भयो भने के भयो? के ए भनेको त जिरो भएपछि जसको भ्यालु जिरो छ यो त के हुन्छ? सो त वान हुन्छ। अब यहाँ हेर, रेट is equal to के आयो? के आयो। अब हामीलाई थाहा छ रेट भनेको के रहेछ त? के बराबर चाहिँ mole per litre per second हो नि त। यति नै हो युनिट। यो चाहिँ जिरो अर्डरमा। यदि फर्स्ट अर्डर आयो भने यहाँ है ध्यान दिएर, अब रेट बराबर के हुन सक्ला? के ए, यो त वान हुन सक्ला, यो त कन्सन्ट्रेसन छ नि त हो, मोल पर लिटर छ। अब अर्को पालो त यहाँ हेर है, अब यहाँ के छ? यो भनेको त के रहेछ त? के is equal to के पायौँ हामीले? Therefore K is equal to rate by mole, यो ए पायौँ। अब यो भनेको के छ हाम्रो? Mole per litre per second छ। अब यहाँ हामीले के पायौँ? यो भनेको मोल पर लिटर हो कि न? यो फर्स्ट अर्डरको लागि। अब के हुने रहेछ? मोल पनि काटियो, पर लिटर पनि काटियो, रह्यो के? Time, that is the per second हो। अब यसरी नै सेकेन्ड अर्डर पनि हामी हेर्न सक्छौँ हो। सेकेन्ड अर्डरमा के हुन्छ होला? अब यसलाई अझै सर्ट गरौँ, रेट डिभाइडेड बाई के हुन्छ? ए को पावर 2 हुन सक्ला हो। अब यो भनेको के छ हाम्रो? Mole per litre per second छँदैछ। यसलाई चाहिँ ए को पावर 2 भनेको के हुने रहेछ? यहाँ है, ए को पावर 2 भनेको कति छ? अब यो छ, यसमा त 2 चाहियो। अब मोल पर लिटरको पावर 2 आयो। अब यो भनेको चाहिँ के हुन्छ? यो एउटा एउटा त काटियो हो। अब रह्यो कति? Per mole per litre per second यति आयो। एउटा काटिसके पछाडि यो त per mole per litre per second आयो, that is the rate हो। अब त्यस्तै गरेर तिमीले थर्ड अर्डरको पनि निकाल्न सक्छौ, सेम छ, K is equal to rate by A को पावर के छ? 3 छ यहाँ है। अब यसरी नै तिमीले निकाल्न सक्छौ। यो भनेको के छ? Mole per litre per second, यो त अगाडि नै हामीले चर्चा गरिसकेका छौँ। अब ए भनेको के छ? मोल पर लिटरको पावर 3। अब यसलाई नै तिमीले के गर्न सक्छौ? मोल हेर, मोल पर यो पावर -2 हो। अब लिटरमा के छ फेरि? लिटरमा पनि -2 पर सेकेन्ड, यति नै हुन्छ युनिट। हामी यसरी सबैको क्यालकुलेट गर्न सक्छौँ। अझै अर्डर बढाउँदै जाने हो भने, तर हामी बेसिकल्ली चाहिँ थर्ड अर्डरसम्म मात्रै के गर्छौँ? यसको क्यालकुलेट गर्छौँ। ठिक छ? Are you getting or not? यति कुरा बुझ्यो कि बुझेन हो? यहाँ हेर त के आयो?
यदि कुरा बुझ्यो भने सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा नै हाम्रो यही नै रहेको छ हो। ल अब मैले अर्को नेक्स्ट लेक्चरमा लैजाँदैछु त्यही अर्डर अफ रियाक्सन अलिकति र मोलिकुल्यारिटी भनेको के हो म त फरक भन्नेछु। ल please watch the NEB Pro. If you are new here please like, share and subscribe the NEB Pro. मन परेको साथीलाई पनि सेयर गर्नुहोला अनि हामी ओल्ड is gold related पनि न्युमेरिकलहरू ल्याउनेछौँ है त।